दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने विरुद्ध फेरि अख्तियारमा उजुरी परेको छ। वैशाख 1 गते अर्थात् शुक्रबार रवि विरुद्ध कञ्चनपुरका पत्रकार खेम भण्डारीले अनलाइन मार्फत अख्तियारमा उजुरी हालेका हुन्। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा चितवन 2 का उम्मेद्वार समेत रहेका रास्वपा सभापति रवि लामिछाने विरुद्धको उजुरीमा गृहमन्त्री हुँदा राष्ट्रिय परिचय पत्र उजुरी सम्बन्धी गैर कानुनी कार्यविधि बनाएको आरोप लागेको छ। त्यस्तै उक्त कार्यविधि बनाएर भ्रष्टाचार गर्ने नियतले ठेक्का आह्वान गरिएकोले सो विषय उप उजुरी दिएको उल्लेख छ। भण्डारीले दिएको उजुरी दर्ता भइसकेको छ। डाक्टर ढाका कुमार श्रेष्ठलाई कारवाही गरेको केही समयमै उजुरी आएको हो। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गर्ने अवसर पाउनु चुनौती र अवसर दुवै भएको बताएका छन्। पार्टीको प्रवास समन्वय समितिको भर्चुअल बैठकलाई सम्बोधन गर्दै प्रचण्डले चुनौतीपूर्ण अवस्थामा समेत राम्रो भइरहेको बताए। अहिलेको अर्थतन्त्र अप्ठ्यारो अवस्थामा पनि भए पनि सुधारको अवस्थामा जान थालेको पनि प्रचण्डले बताएका छन्। यता काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको भोक जागेको छ। प्रतिनिधि सभामा पहिलो दल रहेको नेपाली काङ्ग्रेस तेस्रो दलको नेतृत्वको सरकारमा सहभागी छ। 89 सिटसहित सबैभन्दा ठूलो दल रहेको काङ्ग्रेसले 32 सिट रहेको माओवादी केन्द्रको नेतृत्वको सरकारमा आफ्ना मन्त्री पठाएको छ। सरकारमा 8 मध्ये 4 मात्रै मन्त्री पठाएको काङ्ग्रेस सरकारको नेतृत्व लिन अग्रसर देखिएको छ। पछिल्लो समय शीर्ष नेताबाट आएका अभिव्यक्तिहरूलाई हेर्दा काङ्ग्रेस सरकारको नेतृत्व लिन अग्रसर देखिएको भान हुन्छ। काङ्ग्रेसका सभापति र महामन्त्रीले नै प्रचण्ड नेतृत्वको सरकारको आलोचना गर्दै चाँडै सरकारको नेतृत्वमा आफूहरू आउने बताउन थालेका छन्। 79 चैत 28 गते नेपाली कंग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले नेपाल शिक्षक संगठनको 9औं संघीय महाधिवेशनमा बोल्दै भने, आज हाम्रो पार्टी सरकारमा छ, अब सरकारको नेतृत्व गर्ने सम्भावना पनि छ, धेरै वर्ष सरकारको नेतृत्व गरेको पनि हो। यस्तै काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आलोचना गरे। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रधानमन्त्रीलाई किन यति फुर्सद भन्दै आक्रोश व्यक्त गरे। साथै काङ्ग्रेसले 5 वर्ष सरकारको नेतृत्व गर्ने उनको दावी छ। महामन्त्री थापाले भने, 5 वर्ष देशको सरकार कसले चलाउने? काङ्ग्रेसले चलाउने। प्रदेश र स्थानीय सरकार हामीले चलाउने। अब कसैलाई दोष दिएर पन्छिन पाइन्न, परिणाम दिनुपर्छ, रिजल्ट चाहिन्छ, त्यो रिजल्ट दिने कुरामा हामी तयार छौँ। काङ्ग्रेस नेताहरूका पछिल्ला अभिव्यक्तिहरूबाट स्वयं प्रधानमन्त्री प्रचण्ड सशङ्कित बनेका छन्। काङ्ग्रेसको जिम्मेवार व्यक्ति सभापति र गगन कुमार थापा मन्त्रीले सरकार परिवर्तनको विषयमा अभिव्यक्ति दिएपछि उनी सशङ्कित बनेका हुन्। प्रधानमन्त्री प्रचण्डले शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा कार्यकर्ताहरूसँगको छलफलमा उपस्थित भएर सहज नमानेको बताएका छन्। यस्तै प्रधानमन्त्री प्रचण्डले माघ 13 गते पार्टीको केन्द्रीय समितिको बैठकबाट राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति खोज्ने निर्णय गराए। पुस 10 मा भएको अनौपचारिक समझदारीमा राष्ट्रपति एमालेलाई दिन राजी भएका प्रचण्ड एकाएक आफ्नो निर्णयबाट ब्याक भए। उनले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नुको अर्थ काङ्ग्रेसलाई राष्ट्रपति दिनु थियो। सोही अनुरूप उनले फागुन 12 गते मङ्सिर 4 को गठबन्धन बिउताए। उक्त विषयलाई लिएर सत्ता गठबन्धन दल एमाले राप्रपा सरकारबाट बाहिरिए। प्रचण्डले सरकारको नेतृत्वमा आफ्नो सुनिश्चितता खोज्न कसैलाई राष्ट्रपति जनता समाजवादी पार्टीलाई उपराष्ट्रपति बनाउन सहयोग गरे। राष्ट्रपतिमा एमाले र राप्रपा बाहेकको सहमति बन्यो। फागुन 25 गते मुलुकले तेस्रो नयाँ राष्ट्रपति पायो। काङ्ग्रेसबाट रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भए। उपराष्ट्रपति जनता समाजवादी पार्टीले हात पार्यो। जसपाका राम सहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भए। प्रधानमन्त्री सुनिश्चित गर्न राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख त्यागेका प्रचण्ड पुनः सङ्कटमा देखिएका छन्। माओवादी केन्द्रलाई काङ्ग्रेसले एमालेसँग मिलेर सरकार बनाउने डर भएछ। अहिलेको गठबन्धन दलहरू बीच 2 वर्ष प्रचण्डले सरकारको नेतृत्व गरेपछि बीचको 1 वर्ष नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री दिने सहमति छ। त्यसपछि मात्रै शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने समझदारी भएकाले अझै 3 वर्ष कुर्न नसक्ने परिस्थितिमा काङ्ग्रेस पुगेको शीर्ष नेताकै अभिव्यक्तिबाट पुष्टि भएका छन्। प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व प्रचण्डलाई छोड्ने बताए पनि अन्तिम समयमा पहिलो कार्यकाल आफूलाई दिन आग्रह गरे। पुस 10 गते बिहानसम्म अन्तिम सहमतिका लागि गठबन्धन दल काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एस, लोसपाले छलफल जारी राखे, तर देउवा प्रचण्डलाई प्रधानमन्त्री छोड्ने राजी भएनन्। नेकपा एमालेसँग निरन्तर संवादमा रहेको माओवादी केन्द्रले काङ्ग्रेस सहितको गठबन्धन छोडेर नयाँ गठबन्धन बनाउने निर्णय गर्यो।
प्रधानमन्त्री पाएपछि प्रचण्ड केपी शर्मा ओली निवास बालकोट पुगे। एमाले प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गर्न राजी भयो। काङ्ग्रेसले पूर्व सहमति अनुसार प्रधानमन्त्री नछोडेपछि प्रचण्ड नयाँ गठबन्धन बनाउन राजी भएका हुन्। यद्यपि उनले एमाले सहितको गठबन्धनलाई धेरै दिन टिकाउन सकेनन्। पुस 25 गते काङ्ग्रेस सहितका अधिकांश दलको समर्थन पाएका प्रचण्डले काङ्ग्रेसले पुस 10मा पेलेको विगत बिर्सिए। फागुन 12मा प्रचण्डले काङ्ग्रेसले प्रधानमन्त्री नदिएको रिस बिर्सिएर पुरानै गठबन्धन बिउताए। प्रचण्डले पुरानै गठबन्धन बिउताएपछि राप्रपाले फागुन 13 र एमाले 15 गते सरकार र गठबन्धन दुवै छाडेका थिए। दर्शकवृन्द, सर्वोच्च अदालतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू विरुद्ध दायर भएको रिट निवेदनमा लिखित जवाफ पेश गर्दै रिट निवेदन खारेज गर्न अनुरोध गरेका छन्। महान्यायाधिवक्ता कार्यालय मार्फत सर्वोच्च अदालतमा बुझाइएको प्रधानमन्त्रीको 13 बजे लिखित जवाफमा आफू विरुद्ध दायर गरिएको रिट निवेदनमा कुनै पनि संवैधानिक आधार र कारण नभएकाले खारेज गर्नुपर्ने उल्लेख छ। नेपालको संविधानको धारा 17 को उपधारा 2 को खण्ड क मा विचार र अभिव्यक्तिको स्वतन्त्रता मौलिक हकका रूपमा रहेको छ। सबै नागरिकले समान रूपमा र उक्त हकको उपयोग गर्न सक्ने नै हुन्छ। राजनीतिक व्यक्तिले राजनीतिक विचारधारा राखेकै आधारमा कसुरदार सरह व्यवहार गरी कारवाहीको दायरामा समेट्न खोज्नु विद्यमान फौजदारी कानुन र न्यायका मान्य सिद्धान्त समेत अनुकूल देखिँदैन, लिखित जवाफमा भनिएको छ। उल्लेखित आधार तथा कारणबाट प्रस्तुत निवेदन खारेज भएकै छ। खारेज गरिपाउँ सम्मानित अदालत समक्ष सादर अनुरोध गर्दछु। देशमा सशस्त्र द्वन्द्व चलेको अवधिमा राज्य पक्ष र विद्रोही पक्ष दुवै पक्षका मानिसहरूले ज्यान गुमाएको र विस्थापित भएको अवस्था भएको र उक्त घटनाबाट भएको धनजनको क्षतिलाई विस्तृत शान्ति सम्झौता र त्यसपछि बनेको संविधान र कानुनले व्यवस्था गर्ने सुनिश्चितता प्रकट गरिसकेको लिखित जवाफमा उल्लेख छ। द्वन्द्वकालमा मारिएका भनिएका सबै मानिसहरूको जिम्मा विद्रोही पक्षले लिनुपर्छ भनी विस्तृत शान्ति सम्झौता र सोको आधारमा बनेको संविधानको मर्म र भावना विपरीत एकपक्षीय छ, लिखित जवाफमा भनिएको छ। हामी विरुद्ध लगातार प्रहार हुन थालेकाले तत्कालीन राज्य पक्षलाई जिम्मेवार नबनाइएको प्रसङ्गमा राजनीतिक रूपले वाद प्रतिवाद संवाद गर्ने क्रममा प्रसङ्गवश व्यक्त भएको अभिव्यक्तिलाई विशुद्ध राजनीतिक प्रसङ्गमा व्यक्त भएको न्यायिक प्रक्रिया बाहिरको विचार वा अभिव्यक्तिसँग सम्बन्धित विषय मान्नुपर्ने हुन्छ। सङ्क्रमणकालीन न्यायका सम्बन्धमा सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा भएको फैसला एवं आदेश अनुरूप तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071मा एक समय अनुकूल परिवर्तन गरी जतिसक्दो चाँडो समस्याको समाधान हुनुपर्छ भन्नेमा आफू प्रतिबद्ध रहेको समेत जवाफमा प्रधानमन्त्रीले लेखेका छन्। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई पुनः मिति 2079 गत फागुन 25मा परिमार्जनसहित संशोधन विधेयक प्रतिनिधि सभामा पेश भई हाल विचाराधीन अवस्थामा रहेको लिखित जवाफमा बताइएको छ। विधेयकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग वा सत्य निरूपण तथा मेलमिलाप आयोगले मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घनको सम्बन्धमा थप कार्य गर्न सक्ने समेत व्यवस्था भएको उल्लेख छ। अधिवक्ता ज्ञानेन्द्र आरण, कल्याण बुढाथोकी लगायतले प्रधानमन्त्री दाहालले सार्वजनिक कार्यक्रमहरूमा आफूले द्वन्द्वकालमा हत्या भएका 17,000 मध्ये 5,000को जिम्मा लिने भनी दिनुभएको अभिव्यक्तिलाई लिएर सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। सोही रिट निवेदनमा सर्वोच्च अदालतले प्रधानमन्त्री दाहालसँग लिखित जवाफ मागेको थियो। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले बारामा बोलेको एउटा अभिव्यक्ति फिर्ता लिएका छन्। बाराको चुनावी सभाका क्रममा रविले आफूले 2 करोडको अडियोका दोषीलाई कारबाही गर्न नसके आफूलाई गढीमाईमा बलि चढाए हुने अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्तिको चर्को आलोचना भएपछि रविले पार्टी केन्द्रीय कार्यालयको पत्रकार सम्मेलनमा आफूले अर्कै अर्थमा बोलेको तर शब्द चयनमा तत्काल गलत भएको हुन सक्ने बताएका छन्। यता नेकपा एमालेका नेता गोकुल बास्कोटाले राष्ट्रिय पार्टी रासोपालाई उडान तस्करीको संज्ञा दिएका छन्। सामाजिक सञ्जालमा नेता बास्कोटाले चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा आर्थिक चलखेल भएकोतर्फ संकेत गर्दै सामाजिक सञ्जालबाट पोस्ट गरेका थिए। उनले निर्वाचनमा सामाजिक सञ्जालमा चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा रासोपाका सभापति रवि लामिछानेको पार्टीले टिकटक बनाउनका लागि पारिश्रमिक दिएको समेत दावी गरेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बिन्दबासिनी कंसाकरलाई समानुपातिक सांसद पदमा निर्वाचित गर्ने निर्णय गरेको छ। केन्द्रीय समितिको बैठकले समानुपातिक सांसद डाक्टर ढाका कुमार श्रेष्ठलाई पार्टी र सांसद पदबाट निष्कासित गरी कंसाकारलाई समानुपातिक संसदमा निर्वाचित गर्ने निर्णय गरेको हो। घुस मागेर पार्टीको बदनाम गरेको र भ्रष्टाचारलाई बढावा दिन खोजेको देखिएकाले श्रेष्ठलाई संसद र पार्टीको साधारण सदस्यबाटै हटाएर उनको सदस्यता खारेज गर्ने निर्णय गरेको सभापति रवि लामिछानेले जानकारी दिए।
उनका अनुसार श्रेष्ठको सांसद पद खारेजीका लागि सांसद सचिवालयलाई जानकारी गराउने र रिक्त रहेको पदमा बिन्दबासिनी कंसाकारलाई निर्वाचित गर्न निर्वाचन आयोगमा निवेदन दिने पार्टीले निर्णय गरेको हो। निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूचीमा रोल क्रम अनुसार बिन्दबासिनी कंसाकार अघि रहेकाले उहाँलाई निर्वाचित गरिएको घोषणा गरिदिन पार्टीले आयोगलाई निवेदन दिने निर्णय गरेको हो।